हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा सामसुङको मोबाइल रहेको छ। यो मोबाइलमा चाहिँ चार्ज हुँदैन भनेर मलाई कस्टमरले दिनुभएको छ। सो यो मोबाइललाई मैले चार्जमा लाउँदाखेरि यो चार्जिङको मात्र लोगो आयो। सो यसलाई मैले यहाँनिर यस्तरी चार्ज लाउँदाखेरि यसले एकदम 1.6 1.7 एम्पियर लिइरहेछ भनिसकेपछि यसको चार्जिङ आइसी, चार्जर कनेक्टरहरू एकदम सही लाग्दैछ। अब मैले यसलाई खोल्ने हो, मजाले खोलेर हेर्ने हो। अनि फेरि यो चार्जबाट निकालेपछि न यो लोगो जान्छ न आउँछ है, यत्तिकै लोगो देखाएको देखाइ मात्र गर्छ। सो मोबाइल अन पनि हुँदैन अनि यो लोगो जाँदैन पनि। सो ओके, मैले यो मोबाइललाई खोलेँ ब्याक प्यानल। अब हामीले यो मोबाइलको यो पछाडिको प्यानललाई पनि रिमुभ गरेर हामीले हेरौँ। यो अर्को सपबाट आएको रहेछ, यो चार्जिङ कनेक्टर फेर्नुपर्छ भनेर आएको रहेछ। तर मलाई जहाँसम्म लाग्यो यो मोबाइलको चार्जिङ आइसी, चार्जिङ कनेक्टर फेर्नु पर्दैन जस्तो लाग्यो, किन भन्दा यसले चार्ज लिइरहेछ है। सो यो के हो? सो अब मैले यसलाई रिमुभ गरेँ, यसलाई पनि रिमुभ गरेँ। फेरि म एकचोटि कनेक्ट गर्छु अनि यसलाई कनेक्ट गरिसकेपछि अब मोबाइललाई फेरि अन गर्नुपर्ने हुन्छ। यो पावर कीलाई कनेक्ट गरेर हामीले मोबाइललाई अन गरी हेरौँ है। ओके, मोबाइल बिल्कुल अन हुँदैन। फेरि म चार्जमा लगाउँछु। 0.1 एम्पियर, 0.1 एम्पियर लियो, त्यसपछि फेरि लिएन। सो म अर्को डाटा केबल युज गर्छु। फेरि अर्को डाटा केबल लाउँदा पनि कुनै रियाक्सन छैन। सो अब हामीले यो मोबाइलको ब्याट्रीमा कति पर्सेन्ट चार्ज छ भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। 20 भोल्टमा राखेर हामीले ट्विजरको माध्यमबाट 3.2, यो यतिको पावरले मोबाइल अन हुँदैन है, यतिको पावरले मोबाइल अन हुँदैन। सो भनेपछि अब हामीले यो मोबाइलको चार्जिङ कनेक्टर यहाँ लगाउँ। फेरि अब मोबाइल यहाँ चार्ज भइरहेछ छैन भनेर छैन। सो अब हामीले यो मोबाइलको यो तलको सब बोर्ड पनि खोलौँ। ओके, सब बोर्ड खोलेँ मैले। यो कनेक्टरलाई पनि एकचोटि रिकनेक्ट गर्छु। स्टेप बाई स्टेप म चेक गर्दैछु है अहिले मोबाइललाई। 0.1 एम्पियर लिइरहेछ। ल, 0.1 केही छैन है। अब ब्याट्री निकालेर यो ब्याट्री कनेक्टर लाउँ। यसो गर्दा पनि कुनै रियाक्सन छैन मोबाइलको। सो अब यो मोबाइलको ब्याट्रीलाई हामी एकचोटि बुस्ट गर्नेछौँ, ब्याट्रीलाई एकचोटि यहाँनिर चेक गर्नेछौँ। ओके, यो मोबाइलको ब्याट्रीलाई एकछिन हामी बुस्ट गर्नेछौँ। ओके, एकछिन चार्ज गर्दैछौँ है। ल, फाइनली यो मैले चार्जमा राखेँ। अब यत्तिकोले लगभग लगभग मोबाइल अन चाहिँ हुनुपर्ने हो जस्तो मलाई लाग्छ। सो ट्राई गरी हेरौँ साथीहरू। मोबाइल बनाउनलाई त्यति सजिलो हुँदैन साथीहरू होइन। सो अनेकौँ लाइनहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ, के हो कसो हो होइन, सब कुरा हेर्नुपर्ने हुन्छ। तर पनि यो मोबाइल अन हुन मानिरहेको छैन साथीहरू, तर पनि यो मोबाइल अन हुन मानेको छैन। अब यसलाई लागेको व्यथा के हो त भन्ने कुरो आउँछ। सो मैले यति यो ब्याट्रीलाई चार्ज गरिसक्दाखेरि यो 3.7 भोल्टभन्दा माथि आउनुपर्ने हुन्छ। सो यो फास्ट चार्जर, यो बुस्ट गर्ने चार्जर त्यसै पनि एकदम भोल्टेज छिट्टो हान्ने हुन्छ। अरे देख्न सक्नुहुनेछ 3.7 भनेपछि यो मोबाइल यत्तिकोले मजाले अन हुनुपर्छ है। अनै नभए पनि लोगो मोबाइलको देखाउनु पर्ने हुन्छ। सो यो मोबाइलमा त लोगो पनि छैन, चार्ज पनि अघि लोगो मात्रै देखाएको थियो चार्जिङको। सो यसले चार्ज पनि लिइरहेको छैन है। भनेपछि रहस्यमय मोबाइल रहेको छ यो है। केही छैन, रिएक्सन केही छैन यो मोबाइलमा साथीहरू, केही रिएक्सन देख्दिनँ म। देख्न सक्नुहुनेछ यो न चार्ज हुन्छ न के हुन्छ। यो चार्ज नभएरै यहाँनिर ल्याएको भन्ने पाइयो। सो मोबाइल अन भएन। अब फेरि यहाँनिर चार्ज हुन्छ कि हुँदैन अनि चार्जिङ कनेक्टर ठिक छ कि छैन भनेर चेक गर्नको लागि फेरि हामीले 20 भोल्टमै जानुपर्ने हुन्छ। अनि हामीले यहाँनिर ग्राउन्डलाई राखेर यहाँनिर 5 भोल्टभन्दा माथि आउनुपर्छ। यहाँ एकदम ठिक छ, यहाँ एकदम ठिक छ, 5 भोल्ट आइरहेछ, तर यहाँदेखि यता जानुपर्ने हुन्छ है। 5 भोल्ट यहाँ ठिक छ है। अब यो बाटो हुँदै जानुपर्छ। यहाँ म थोरै कोट्याउँदैछु, देख्न सक्नुहुनेछ। यो बाटो हुँदै यहाँनिर है, यहाँ ठिक छ, एकदम गुड छ। चार्ज यहाँबाट पास भइराखेको छ, तर मोबाइल यहाँ माथि केही आएको छैन भनेपछि यसको कुनै न कुनै ठाउँ कुनै न कुनै पार्ट्स चाहिँ ड्यामेज भएको छ। ल, यो मोबाइलको डिसी सप्लायरबाट चेक गर्दा पनि 0.1 70 60देखि 70सम्म यो रिडिङ लिइरहेछ यसले। सो यो मोबाइलको चाहिँ सिपियु इएमएमसीमा समस्या छ। सो म यो हल्का हिटिङ हान्दैछु, यो गर्दा पनि कतिपय मोबाइलहरू चाहिँ अन हुन्छ। यो चाहिँ सिपियु ड्राई भयो भने यसलाई मस्तसँगले हिटिङ मार्नुपर्ने हुन्छ। सिपियु ड्राई अनि चाहिँ इएमएमसी ड्राई भएको कारणले गर्दाखेरि यो मोबाइलमा यो खालको रिडिङ आउँछ। सो हल्का हामी यहाँनिर हिटिङ दिँदैछौँ, यसले गर्दा पनि धेरै मोबाइलहरू बनेका छन् र हुन्छ पनि है। अब यसलाई म फेरि पनि वान टाइम फिटिङ गरेर हेर्छु, अनि पनि भएन भने चाहिँ यसलाई सिपियु रिभल्भ गर्नुपर्ने हुन्छ, EMMC IC रिभल्भ गर्नुपर्ने हुन्छ। अनि चाहिँ यो मोबाइलले 100% काम गर्न सुरु गर्छ। सो यति भएपछि केही नगरौँ, चार्ज गर्दा काफी है, चार्ज गरेपछि काफी है। यति भएपछि चार्ज गरेपछि काफी हुन्छ। सो यहाँ पर्सेन्टेज देखाउनु पर्छ साथीहरू, यो लोगो आएर हुँदैन, पर्सेन्टेज देखाउनु पर्ने हुन्छ है। हो, यसरी पर्सेन्टेज देखाउनु पर्ने हुन्छ साथीहरू। सो अब चाहिँ यो मोबाइलको फाइनल्ली काम होला जस्तो देखिन्छ है। सो अब यो मोबाइलको यति गरिसकेपछि लङ लास्टिङ होइन, एकदम भयङ्कर थाम्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन, तर पनि कतिपय चिज बबाल हुन्छ। सो यो सिपियुको फल्ट नै हो यो 100%। अनि अब कस्तो हुन्छ भने यो सिपियुलाई हिटिङ दिएर पनि मोबाइल त अन हुन्छ, तर पनि यो चाहिँ टेम्पोररीको लागि कुनै चाहिँ एकदमै राम्रै हुन्छ, कुनै कुनै चाहिँ अलिक 1-2 महिना भएपछि फेरि समस्या आउने हुन्छ होइन। सो त्यही भएर यसलाई म एकदम पर्मानेन्टको लागि नै हो चाहिँ भन्दिनँ है, यो कतिपय चिजहरू हुन्छ यसरी। सो अनि पनि भएन तपाईँको बार बार भयो भने चाहिँ सिपियुलाई रिबल गर्नुपर्छ है। सो अनि तपाईँसँग डिसी मेसिन छ भने डिसी मेसिनमा लगाएर चेक गर्दाखेरि 0.166 65 70 आयो भने चाहिँ तपाईँको सिपियुको नै लगभग लगभग फल्ट हुन्छ साथीहरू। सो मैले अब यो मोबाइललाई प्याकिङ गर्दैछु, प्याक गर्दैछु, म तपाईँलाई पुरै देखाउँछु है। ल फाइनल्ली मैले यसलाई प्याकिङ गरिसकेँ। अब यसलाई म मस्तसँगले यो लगाएर म प्याकिङ पनि गरिदिनै हाल्नेछु। कस्तो राम्रो क्लिप लागेको हुन्छ यो मोबाइलमा चाहिँ। ल सो यसलाई पनि यहाँ लाउँ। अब मोबाइललाई अन गरौँ है। देख्न सक्नुहुनेछ मोबाइल अन हुँदैछ। यसको यो बोर्डर चाहिँ थोरै यहाँनिर भाँचिएको रहेछ, योमा गम लगाइदिनु पर्यो। सो यो गम लगाएपछि एकदम मजाले यसलाई टाँसाउँछ। सो हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो ब्याट्रीको चार्जिङ कनेक्टर बिग्रेको भनेर मलाई कस्टमरले ल्याइदिएको मोबाइलको सिपियुमा फल्ट। सो हामीले यसलाई बनाइसकेका छौँ है। 4% छ ब्याट्री चाहिँ, 4% मात्र रहेछ। ब्राइटनेस बढाएँ। ओके, केही समय हामी यो मोबाइललाई चार्ज गर्नेछौँ है। Okay, thank you so much for watching video.